क्याम 3 है अडियन्समा।
यो सलाइको बट्टा जत्रो स्टुडियोलाई किन फुटाउनु भनेर मात्रै हो।
भयो भयो अब भयो।
ऐना हेर्ने, नमस्कार गर्न सिक्ने।
आज पहिला
अब यहाँ के को सुटिङ गर्ने त? अँध्यारो भयो।
आइहाल्यो नि, आयो त्यतापट्टि खाली हो।
अँध्यारोमा नअरूकै ब्रदरहरू, अँध्यारोमा नअरूकै सुटिङ हान्यो भने, मुटु सुटुको सुटिङ हान्यो भने के गरे थियो लट्ठी ल्याइदिए? के गरे थियो? के नाप्या?
बत्ती भन्दा बिजोग हुने रहेछ त यहाँ।
धेरै एसी सेसी सबै निकाल्नु पर्ला जस्तो छ आज। आज मनोज गजुरेलको सिट हटाउनु पर्यो, मान्छे पुग्यो अटेन यहाँ।
अनि को
एकै त्यही हाँसोले त हो नि।
पुरै हावा हावा हुन्छ कि।
टप त्यस्तो रहेछ। Comedy Darbar, Nepal tourism board, Bhrikutimandap, Kathmandu.
अहिले चाहिँ हजुरको 1 बज्यो ठ्याक्कै। हजुर कहाँ आइपुग्नु भयो भन्नु त? ए ल भित्र पैसा बोक्छु न, म आएँ। ल ल ल।
त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री माननीय अरुण कुमार चौधरीज्यूमा हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि जलस्रोत प्रवर्धक मेलम्ची खानेपानी विकास समितिका संस्थापक निर्देशक, यस संस्थाका सल्लाहकार, संरक्षक तथा वरिष्ठ समाजसेवी श्रीमान तारा प्रसाद भट्टराईज्यूमा हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष, पर्वतीय पर्यटनका विज्ञ तथा नेपाल काङ्ग्रेस पर्यटन विभागका सदस्य श्रीमान खुमबहादुर सुवेदीज्यूमा हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि राजनीतिक कर्मी तथा धार्मिक समाजसेवी एवं सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र टुडाल देवीका अध्यक्ष श्रीमान रामप्रसाद न्यौपानेज्यूमा हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहणका लागि वरिष्ठ कानुन व्यवसायी तथा समाजसेवी अधिवक्ता राजकुमार थापाज्यूमा हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि माननीय संविधान सभा सदस्य तथा समाजसेवी श्री लीलादेवी श्रेष्ठज्यूमा हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै अन्त्यमा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न सञ्चार उद्यमी, सञ्चारकर्मीहरू, कलाकारज्यूहरू र फोकस नेपालका तपाईँ सम्पूर्ण शुभचिन्तकज्यूहरूमा यथास्थानमा हाम्रो आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
कलाकारमा चाहिँ ताली बज्यो।
धन्यवाद छ।
अब मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरूलाई
भिडियो खिच्न पाइयो,
हुन्छ।
ब्याच लगाई अझै कार्यक्रममा स्वागत गरिदिनु हुनका लागि संस्थाका स्वयंसेवी
युट्युबमा हाल्न पाइन्छ छैन?
पाइन्छ।
मित्रहरूमा म हार्दिक अनुरोध गर्दछु।
फ्री।
फोकस नेपालको आजको कार्यक्रमलाई पनि हामीले दुईवटा चरणमा आबद्ध गरेको यहाँहरूमा सहर्ष जानकारी गराउँदछौँ। पहिलो चरणको कार्यक्रममा लामो समयदेखि नेपाली समाज र नेपाल राष्ट्रमा आफ्नो पेसा व्यवसायबाट उल्लेखनीय योगदान दिनुभएका विशिष्ट व्यक्तिहरूलाई सम्मान प्रदान गर्नेछौँ र दोस्रो प्रहरमा कलाकारहरूका साङ्गीतिक कोसेलीहरूबाट तपाईँको यो पललाई साङ्गीतिक ऊर्जा दिने प्रयास गर्नेछौँ।
स्वागत है।
धन्यवाद छ स्वयंसेवी मित्रहरू, हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु भएकोमा। आजको यस कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा स्वागत व्यक्त गर्दै आफ्नो मन्तव्य र कार्यक्रममाथि छोटो प्रकाश पारिदिनु हुनका लागि यस फोकस नेपालका अध्यक्ष रामचन्द्र पोखरेलज्यूमा म हार्दिक अनुरोध गर्दछु।
अगाडि नै बस्नु।
तपाईँको
मेरो त के भन्नु त्यति छ। उहाँको जति दाइको जति नहोला, अगाडि अगाडि
यस समारोहका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, अन्य विशिष्ट व्यक्तित्वहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण
तपाईँ 2 गतेबाट चाहिँ युट्युब गर्नु ल, 2 गतेबाट चाहिँ युट्युब गर्नुभयो, त्यहाँबाट कन्टिन्यू गर्नु न।
त्यस्तो राम्रो पाउनु छैन।
व्यक्तित्वहरूलाई यस दिवाकालीन समयमा नेपाल पर्यटन बोर्डको प्रेक्षालयमा स्वागत गर्दछु।
ठिक छ, तपाईँको त्यही भए पनि चल्छ क्या।
स्वागतम, स्वागतम, सुस्वागतम। फोकस नेपाल संस्था विगत लामो समयदेखि विभिन्न गतिविधिहरूमा सक्रिय रहँदै आएको सामाजिक संस्था हो। यसै सन्दर्भमा आज हामीले यस प्रेक्षालयमा पर्यटन प्रवर्धनमा सामाजिक सङ्घ संस्थाहरूको भूमिका विषयक विचार गोष्ठी र समाज र देशमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू जो आफ्नो कर्मक्षेत्रबाट नेपाली नागरिक समाजलाई विशिष्ट योगदान दिने केही व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम र दोस्रो चरणमा लोकप्रिय कलाकारहरूद्वारा एउटा रिफ्रेसिङ सानो सांस्कृतिक कार्यक्रमको आयोजना गरेका छौँ।
कस्तो राम्रो हेर्नुहोस्।
सर्वप्रथम त नेपालको टुरिज्म अब हाम्रो अर्थतन्त्रको मेरुदण्ड नै हो, त्यही भएर नै हामीहरूले आज यस विषयमा चोइस गरेर यो सब्जेक्ट राखेका छौँ। यसमा मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू आउने कार्यक्रम थियो। अब आज सदनमा विपक्षी दलका नेताज्यूले बोल्ने कार्यक्रम भएकोले गर्दा उहाँहरूले पनि आउँछु आउँछु भन्नुभएको छ। अब अहिलेसम्म आउँदैन भन्नुभएको छैन, यहाँ आइपुग्नु भएको छैन। अब आशा गरौँ आउँदै हुनुहुन्छ होला। त्यस्तै अन्य विशिष्ट व्यक्तित्वहरू, अन्य विभिन्न क्षेत्रमा आबद्ध रहेर समाजमा योगदान दिनुभएका विशिष्ट व्यक्तित्वहरू जो हाम्रो तिलबहादुर सर हुनुहुन्छ, विगत लामो समयदेखि सयौँ बच्चाहरूलाई लालन पालन पोषण गर्दै आउनुभएको छ। उहाँ आफै अशक्त भएर पनि त्यस्ता दिनदुखी असहाय व्यक्तित्वहरूलाई उहाँले लालन पालन पोषण र शिक्षासहित प्रदान गर्दै हुनुहुन्छ। त्यस्तै हाम्रो पूर्णबहादुर सर हुनुहुन्छ, जो व्यवस्थित सहर निर्माणमा अनवरत रूपमा क्रियाशील विशिष्ट व्यक्तित्व हुनुहुन्छ। त्यस्तै अब सुरेश सर हुनुहुन्छ, सुरेश महतो सर विगत लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेको व्यक्तित्व हुनुहुन्छ। यस्तै अन्य विशिष्ट दृढ प्रतिबद्ध भएर लाग्ने अवसर र यहाँलाई हौसला प्रदान होस्। हजुरहरूलाई व्यक्तिगत तर्फबाट र यस आयोजक संस्था फोकस नेपालको तर्फबाट विशेष बधाई शुभकामना भन्न चाहन्छु। अर्को विशेष त हाम्रो निमन्त्रणा स्वीकार गरेर पालिदिनु भयो, त्यसको लागि पनि विशेष अझ स्पेसल thanks भन्न चाहन्छु। अन्य विशिष्ट व्यक्तित्वहरू जो नेपालगञ्जबाट आउनुभएको छ, कोही कोही कैलाली धनगढीबाट हुनुहुन्छ, विभिन्न देशको विभिन्न भागबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू तपाईँहरूलाई यस फोकस नेपालको गतिविधिमा आबद्ध हुनुभएको छ। हामी खुसी छौँ, आभारी छौँ र आगामी दिनहरूमा पनि त्यसै गरी तपाईँहरूको माया प्रेम सद्भाव पाइराखौँ भन्ने हामी अपेक्षा गर्दछौँ।
होइन नि, तपाईँको लागि भने हो, तपाईँको होइन नि, उता भने हो।
अब प्रमुख अतिथिज्यू, अब सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू हामीलाई माया गरेर विगत वर्षहरूको प्रोग्राममा पनि उहाँ हाम्रो कार्यक्रम हाम्रो निमन्त्रणा स्वीकार गरेर पालिदिनु भएको छ र उहाँको सचिवालयका व्यक्तित्वहरू पनि एकदम चुस्त दुरुस्त, हामीहरूलाई माया ममता स्नेह नभई सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ एक किसिमको प्रोत्साहन गर्ने खालको हुनुहुन्छ। उहाँहरूलाई अझै यो सकारात्मक सोच अझै बढी आओस्, अझै राम्रो होस् भन्ने हामी कामना गर्छौँ। हक अधिकारप्रति अझै बढी तपाईँहरूले पाउनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
मेरो त राम्रो छैन।
र अधिकार त सम्पूर्ण गाउँपालिकामा अहिले तपाईँको उपप्रमुख प्रमुख धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ। अब अन्य संवैधानिक परिषदमादेखि लिएर संवैधानिक व्यवस्थाले पनि 33% ग्यारेन्टी गरेको कुराहरू छ। अझै योभन्दा बढी होस् र तपाईँहरू अझै क्रियाशील भएर लाग्नुहोस् भन्ने अपेक्षा गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, केही समयपछि सम्मानित हुन लाग्नुभएका विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण कलाकार साथीहरू, पत्रकार मित्रहरू, पुनः स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। हस्, thank you, धन्यवाद।
यहाँको माइकमा दर्शकहरू केही छैन।
धन्यवाद छ संस्थाका अध्यक्ष रामचन्द्र पोखरेलज्यूलाई। कार्यक्रममा सबैलाई स्वागत गर्दै संस्था र संस्थाले गर्ने गतिविधिहरूको समेत जानकारी प्रदान गरिदिनु भएकोमा। अब हामी पहिलो चरणको कार्यक्रमको अत्यन्तै केन्द्रबिन्दुमा आइसकेका छौँ। त्यसैले आजको हाम्रो यस समारोहका प्रमुख अतिथि माननीय पूर्व प्रधानमन्त्री श्री झलनाथ खनालज्यूलाई मञ्चको अगाडिपट्टि राखिएको पानसमा दीप प्रज्वलित गरिदिनु भइकन आजको कार्यक्रमलाई औपचारिक समुद्घाटनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई सघाउनका लागि हाम्रो अतिथिज्यू धन्यवाद छ
यो चाहिँ सर्टमा हाल्न मिल्छ क्या।
प्रदान गर्दैछौँ। त्यही क्रममा हुनुहुन्छ विगत लामो समयदेखि विभिन्न सेवामूलक तथा सामाजिक सङ्घ संस्थामा आबद्ध हुँदै नागरिकहरूको सेवा गर्दै आउनुभएकी राजनीतिकर्मी तथा समाजसेवी संविधान सभा सदस्य माननीय लीला देवी श्रेष्ठज्यू सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
चाहन्छु। नेपालको आर्थिक उपार्जनको महत्त्वपूर्ण एउटा हिस्सा भनौँ अथवा एउटा विशेषता बोकेको पर्यटन उद्योग र व्यवसाय हो भन्ने कुरा हामीलाई थाहा छ। तर पनि प्रमुख अतिथिज्यूलाई साक्षी राख्दै पूर्व प्रधानमन्त्रीज्यूको रूपमा आफूले आफ्ना कार्यकालहरू समापन गरेर आइसक्नु भएको यो अवस्थामा मैले मान र सम्मान गर्नुपर्ने विशेष अतिथिज्यूहरू सबैमा म केही अनुरोध गर्न चाहन्छु। र हामीले हिजो पर्यटन उद्योगलाई जुन रूपमा लानुपर्ने थियो, हामीले जुन अपेक्षा गरेको थियौँ र हामी सम्पूर्ण सङ्घ संस्थाले अपेक्षा गरेको थियो, त्यो हामीले पाउन सकेनौँ। खास गरी नेपालको पर्यटन उद्योगलाई अथवा पर्यटन के हो भनेर बुझ्नको लागि खास गरी हामीले 5वटा ए भन्छौँ, तर पनि 3टा ए, एट्र्याक्सन, एक्सेस र एकोमोडेसन, पर्यटन प्रवर्धनबाट हामीले राष्ट्रिय रूपमा उन्नति गर्नको लागि 3टा ए को आवश्यक छ। र अझ त्यसमा हाम्रो हस्पिटालिटी, हाइजेन फुड लगायत तपसिलका थुप्रै विषयवस्तुहरू छन्, त्यसतर्फ म भन्न चाहन्न। हामीले हिमाल चढेको देखेर अथवा रेस्टुरेन्टमा हामीले खाजा खाएर अथवा होटलमा बसेर र पर्यटकीय गतिविधि भएको हिसाबबाट देखेर मात्र पर्यटन उद्योग, व्यवसाय र पर्यटन हो भन्नेमा मात्र हामीले बुझेर पुग्दैन। त्यसमा पर्यटनमा लाग्ने अथवा पर्यटनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुने व्यक्तित्वहरूको राय सल्लाहहरू, त्यहाँको एक्सपर्ट र एक्सपर्टिज र नलेजेबल व्यक्तित्वहरूको राय सल्लाहको आधारमा पर्यटन उद्योग र व्यवसाय आर्थिक उपार्जनतर्फ हामी उन्मुख हुनुपर्ने थियो। त्यसतर्फ हुन सकेको अवस्था छैन। हामीहरूको सबैको गार्जियन पर्यटन मन्त्रालय हो तापनि बजेटको अभावले पर्यटनलाई गहिरो रूपमा हामीले सूक्ष्म रूपमा बुझ्न नसकेको कारणले नेपालले हामीले चाहे अनुसारको पर्यटन उद्योग अथवा व्यवसायमा सफलता हासिल गर्न सकेका छैनौँ। अहिलेसम्मको पर्यटनको अवस्था 1953बाट सुरु भएर पनि आज 2025 सुरु भइरहँदा हामीले पास मार्क अथवा पास रिजल्ट लिन सकेका छैनौँ। प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सबै पत्रकारज्यूहरूमा पनि म अनुरोध गर्न चाहन्छु। फर इक्जाम्पल, हामी स्कुल पढ्न गयौँ, हामीले ड्रेस लगायौँ, टिफिन बोक्यौँ अथवा हामीले वार्षिक रूपमा फी पनि तिर्यौँ, जाँच पनि दियौँ र सबै कार्यक्रम हामीले एक वर्षको लागि पढ्दाखेरिमा खर्च गऱ्यौँ र लास्टमा जाँचमा पास हुँदा 25 नम्बर आयो अथवा 20 नम्बर आयो। अहिलेको अनुसार पास मार्क भनेको 35 हो, तर हामीले ल्यायौँ 25 नम्बर। ल्याउनु पर्ने थियो 35 नम्बरभन्दा बढी, सके 80 नम्बर, नसके भने 70 नम्बर पास मार्क बढी ल्याउनु पर्ने थियो। हामीले त्यो ल्याउन सकेनौँ। आजसम्मको पर्यटनको अवस्था फेल भएको अवस्था छ। हामीसँग यत्रा डाँडा काँडाहरू पर्यटन प्राकृतिक स्रोत र साधनले धनी छौँ भनिरहेछौँ र हामीले भन्ने गरेका छौँ र पर्यटनबाट हिजोको अवस्थाभन्दा नभएको भनेर म डिस्करेज पनि गर्न चाहन्न। हामी सबैले इन्करेज भएर जानुपर्नेछ। इन्करेज पनि गर्न चाहन्छु, किनभने म एउटा पर्यटन सङ्घ संस्थाको एउटा जिम्मेवार व्यक्तिको हैसियतबाट हामी सबैमा इन्करेज हुनुपर्नेछ, डिस्करेज हुनुपर्ने छैन। तर पनि हामीले लिन सकेको अवस्था छैन। हरेक डाँडा काँडा गाउँ, हरेक गाउँ पर्यटनको हिसाबले महत्त्वपूर्ण छ, तर पनि हामीले त्यो किसिमको आर्थिक उपार्जन गर्न सकेको अवस्था छैन। यस अर्थमा पनि सम्पूर्ण सङ्घ संस्थाहरूको त्यत्तिकै भूमिका छ। हामीले राष्ट्रिय सरकार अथवा नेपाल सरकार, हाम्रो गार्जियन मन्त्रालयलाई हामीले आफ्ना रिपोर्टहरू, रिभ्यू रिसर्चहरू पेश गऱ्यौँ, गरिरहेका छौँ, हिजोका दिन पनि गरेका थियौँ, तर कार्यान्वयन हुन सकेन। यस अर्थमा पनि आज राज्य सञ्चालन गर्नुभएको व्यक्तित्वज्यूहरू, मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, सचिवज्यू अझ यो कार्यक्रममा हुनुभएको भए सुनाउनु त हुन्थ्यो, उहाँहरूलाई थाहा पनि छ, सुनाउनु मात्रै ठुलो कुरो होइन, त्यसको लागि कार्यान्वयन गर्नु महत्त्वपूर्ण हो। तर पनि आजको यो कार्यक्रमको एउटा म्यासेज जान सकोस्, हाम्रो पर्यटन मन्त्रालयको एउटा प्रमोसनको जिम्मा लिएको टुरिज्म हलमा आज हामी कार्यक्रम गरिरहेका छौँ। यो नेपाल पर्यटन बोर्डलाई पनि म अनुरोध गर्न चाहन्छु, हिजोको जस्तो पर्यटन प्रमोसन होइन, आजको नयाँ टेक्नोलोजी नयाँ समयअनुसार परिवर्तन भएर जानुपर्नेछ। यसतर्फ पनि ध्यान जाओस् र हामी सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट नेपालको पर्यटन उद्योग अथवा व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हाम्रा चिन्ता र चिन्तनहरू त छँदैछन्, तर राष्ट्रिय सरकार, हामी पब्लिक, हामी पत्रकारज्यूहरू र योसँग सम्बन्धित असम्बन्धित प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूमा पर्यटन उद्योगबाट हामीले आर्थिक उपार्जन अझ बढी कसरी गर्न सक्छौँ, रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, विदेशीका व्यक्तिहरूलाई कसरी पर्यटनमा फर्काउन सक्छौँ र नेपालमै भएकाहरूलाई पनि कसरी रोजगारी बढाउन सक्छौँ, जिडिपी ग्रोथ कसरी गर्न सक्छौँ। अहिलेसम्म जिडिपी ग्रोथ पर्यटन मन्त्र जुन हामीले पर्यटनमा 3.5 भनेका छौँ, यसको डाटाहरू भएको छैन। यस्ता धेरै विषयवस्तुहरू छन्। यो छोटो समयमा धेरै कुराहरू भन्न सक्ने अवस्था पनि छैन र धेरै समय पनि लिन चाहन्न। र आजको कार्यक्रममा पर्यटन सम्बन्धी सङ्घ संस्थाहरूको ओपिनियनहरू जुन प्रेजेन्ट गर्ने मौका दिनुभयो, सभापतिज्यू र सिङ्गो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै व्यक्तित्वज्यूहरूमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि पर्यटन उद्योगलाई तपाईँ हामी सबै मिलेर हातेमालो गर्दै रोजगारी सिर्जना गर्न चाहौँ, सकौँ। र अन्तिममा पत्रकारज्यूहरूलाई यो नेपालको पर्यटन उद्योग र व्यवसायलाई अझ प्रचारित प्रसारित र राष्ट्रिय रूपमा नेपालको पर्यटन उद्योग अरू उद्योगभन्दा अझ फरक छ, महत्त्वपूर्ण छ भन्ने किसिमको प्रचार प्रसार गरिदिनु हुन पनि म अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय पर्यटन।
अनुरोध गर्दछु।
यस समारोहका अध्यक्षज्यू, विशिष्ट अतिथि, सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, अन्य विशिष्ट देशमा विराजमान व्यक्तित्वज्यूहरू, सम्मानित व्यक्तित्वज्यूहरू, आमन्त्रित सम्मानित व्यक्तित्वज्यूहरू, कलाकार भाइ बहिनीहरू र मिडिया मित्रज्यूहरू। मानिस एउटा स्वाभाविकै रूपमा एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी भएको नाताले आफूले गरेको कामलाई समाजले नै मूल्याङ्कन गरेर कदरको उसले इच्छा गर्दछ। यसै सिलसिलामा 2046 साल पश्चात ओपन मार्केट इकोनोमीमा प्रवेश गरेको नेपालको अर्थतन्त्र र तत्पश्चात नेपालमा सृजित हुनुभएका विभिन्न किसिमको राजनैतिक व्यक्तित्वज्यूहरूको समाजवादी अर्थतन्त्रको नारा, यो दुईटाको बीचमा भएको भिन्नता र द्वन्द्वको बीचमा हाम्रो नेपालमा ओपन मार्केटमा अनुभव लिन नसक्नुभएका हाम्रा वीर नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सङ्घर्षमय जिन्दगी बिताउँदा बिताउँदै पनि उहाँहरूले विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक उन्नतिको सेक्टरमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, एक्सपर्ट ओरिएन्टेड किसिमका उद्योगहरूमा, यस्ता विभिन्न किसिमको क्षेत्रहरूमा उहाँहरूले लगानी गर्दै अगाडि बढ्नुभएको स्थिति छ। यसै स्थितिमा यो देशको कुना काप्चामा कुनै किसिमको सहुलियत नहुँदा नहुँदै पनि आफ्ना उद्योगलाई अगाडि बढाएर आफ्नो देशको जसरी उहाँहरूले सेवा गर्नुभएको छ, त्यस्तै किसिमबाट उहाँहरूले पनि आफूलाई एउटा समाजले कदरको उहाँहरूले एउटा आशा एक्सपेक्टेड गर्नु स्वाभाविकै हो। त्यस्तो किसिमको परिपाटीलाई राज्यले गर्न नसकेको अवस्थामा फोकस नेपाल जुन एउटा नेपालमा सिर्जित छ, जसबाट नेपालमा कुना काप्चामा बस्नु भएको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्मानित गरेको छ, उहाँहरूलाई साहस दिएको छ, आफ्नो कामलाई अगाडि बढाउनको निमित्त उहाँहरूले ऊर्जा दिनुभएको छ। यो एउटा फोकस नेपालको अत्यन्तै सराहनीय किसिमको एउटा यो कामहरू भइराखेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मलाई विश्वास छ अब आगामी दिनहरूमा नेपालमा जुन किसिमको एउटा राजनैतिक व्यक्तित्वज्यूहरूले नेतृत्व गर्नुभएको छ, उहाँहरूको बीचमा ओपन मार्केट इकोनोमी र यो सोसियलिजम समाजवादको अर्थनीति सम्बन्धमा उहाँहरूको विवाद हुने छैन, उहाँहरूको एउटा सामञ्जस्य हुनेछ। र हामी सम्पूर्ण किसिमको कुना काप्चामा बसेका नेपाली दाजुभाइहरूले विभिन्न किसिमको उद्योग धन्दाहरूलाई अगाडि बढाउने किसिमको परिपाटी हुनेछ र 20,000 रुपियाँ दाम प्राप्त गर्नको निमित्त 1.5 लाख रुपियाँ तिरेर अरबका खाडी मुलुकहरूमा जानुपर्ने छैन। आज नेपालमा हामीले हेर्दाखेरि संसारका सबभन्दा बहादुर हामी नेपालीहरू, हामीले भनेको होइन, यो विश्वले भनेको, मैले भनेको होइन, यो विश्वले भनेको हो। सङ्घर्षमय जिन्दगी विश्वका कुना काप्चामा बिताइरहेको नेपालीहरू, अरू हामीलाई कुनै किसिमको सहुलियत नभए तापनि टुरिज्म सेक्टर आजको शीर्षक छ। टुरिज्म सेक्टरमा मात्रै पनि हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने म यहाँहरूलाई ग्यारेन्टी दिएर भन्छु, नेपालीहरूको पर क्यापिटा इन्कम 10 वर्षमा आजको भन्दा 10 गुणा बढ्छ। त्यसैले खालि अहिले थर्ड कन्ट्रीलाई हामीले परित्याग गरौँ, हाम्रा छिमेकी देश चीन र भारतलाई मात्रै हामीले खुसी बनाउन सक्यौँ भने पनि हाम्रो आर्थिक स्थितिको परिपाटी अत्यन्तै छिटो माउन्ट एभरेस्टको शिखरमा पुग्छ। त्यसैले आज हाम्रो सामु सम्मानित पूर्व प्रधानमन्त्री जुन नेपालको एउटा डाइनामिक लिडर हुनुहुन्छ, आफ्नो ज्यानको बाजी राखेर आफ्नो यौवन जीवनहरू उहाँले बिताउनु भयो नेपालीकै सेवा र सम्मानको निमित्त, आज हाम्रो भाग्यले उहाँलाई हाम्रो अगाडि पाएका छौँ। उहाँ एउटा राजनीतिक सङ्गठनको नेतृत्व सल्लाहकारको रूपमा उहाँले गर्नुभएको छ। त्यसैले अब आगामी दिनहरूमा मलाई जसरी मैले एउटा विश्वास लिएको छु, अबको अवस्थामा ओपन मार्केट इकोनोमी र समाजवादको इकोनोमीको विषयमा द्वन्द्व हुने छैन र राजनैतिक नेतृत्वमा एउटा सहमति हुनेछ र अब एउटा उन्नत किसिमको अनि एउटा अर्थव्यवस्था नेपालमा लागू हुनेछ र विभिन्न किसिमका पोलिसीहरू बन्नेछन्। आज हामीले फोकस नेपालले जसरी विभिन्न योगदान दिनुभएका व्यक्तित्वहरूलाई जसरी सम्मान हामीले गरेका छौँ, यस्तै किसिमबाट अब आगामी दिनहरूमा पनि हामीले सम्मानित गर्न पाऊँ भन्ने किसिमको मैले आशा र यहाँ आह्वान गर्दै म बिदा हुन्छु। नमस्ते।
विचार गोष्ठी, सम्मान प्रदान र सांस्कृतिक समारोहको अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित भइरहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आजको यो समारोहबाट सम्मानित हुनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण पर्यटन प्रेमी दिदीबहिनी दाजुभाइहरू, पत्रकार साथीहरू, पर्यटन यसै पनि मानव जीवनमा हर देशमा र हाम्रो देशमा पनि अत्यन्त महत्त्वपूर्ण विधा हो। पर्यटन त्यो चिजले विकसित गर्छ जहाँ सौन्दर्य हुन्छ, जहाँ कलाहरू हुन्छन्, जहाँ ऐतिहासिकताहरू हुन्छन्। यी अनेक महत्त्वपूर्ण श्रृङ्खलाहरू भएको देशले पर्यटनको विकास गर्छ।
र हाम्रो देश पनि यी विषयवस्तुहरूले परिपूर्ण देश हो र पर्यटनीय हिसाबले भन्ने हो भने नेपाल एउटा सम्पन्न र धनी देश हो। तर हामीले त्यो धनलाई, त्यो सम्पदालाई हामीले अहिले पनि विकास र मानव हितमा, राष्ट्रिय हितमा हामीले अझै राम्ररी प्रयोग गर्न सकेका छैनौँ। यसमा हामी धेरै पछि छौँ, धेरै नै पछि। भर्खर भर्खर अहिलेसम्म हाम्रो देशले पर्यटनको क्षेत्रबाट हाम्रो राष्ट्रिय आम्दानीमा भन्ने हो भने अथवा उत्पादनमा भन्ने हो भने जम्मा जम्मी 7% भन्ने हुन्छ, 6.7 भन्ने गरिन्छ हाम्रो जिडिपीमा योगदान। त्यसलाई 7% मान्ने हो भने जम्मा जम्मी 7% मात्र हाम्रो जिडिपीमा योगदान हुन्छ। त यो असाध्यै थोरै हो। तर यो देशको सम्भावना हेर्ने हो भने पर्यटनका यति धेरै विधाहरूमा हामीले विकास गर्न सक्ने सम्भावनाहरू छन् जुन कुनै पनि एउटा सिङ्गल देशमा पाउन सकिँदैन। हाम्रो देशमा प्राकृतिक हिसाबले हेर्ने हो भने पनि, सांस्कृतिक हिसाबले हेर्ने हो भने पनि, मानवीय हिसाबले हेर्ने हो भने पनि हामीसँग यो पर्यटनको विकासका विराट सम्भावनाहरू छन्। एकातिर हाम्रै देशभित्र यो संसारकै सबैभन्दा अग्ला 8वटा हिमालहरू छन्। हामीले 1% मात्रै पनि नेपालमा ल्याउन सक्यौँ भने हाम्रो देशको पर्यटन छेलो खेलो भएर विकसित हुन्छ। त्यसो हुनाले सम्भावना कति छन् कति छन्। त्यस्तै अरू त्यस्तै सांस्कृतिक सम्पदाहरू धेरै छन्, अहिले बखान गरेर सकिँदैन है। अनि त्यसबाहेक अब हामी आफैले निर्माण गर्न सकिने पर्यटनीय थलहरू छन्, पर्यटनीय अनि विषयवस्तुहरू छन्, उद्योगहरू छन् होइन। ती चिजहरू सबैको सदुपयोग हामीले ठिक ढङ्गले गर्न सक्यौँ भने हाम्रो देशको पर्यटन क्षेत्रबाट मात्रै हाम्रो देशको जिडिपीमा अहिले 7% छ, 7 7 49 पुर्याउन सकिन्छ है। त्यो सम्भावना हामीसँग छ। कतिपय विशेषज्ञहरूले के भन्छन् भने हामीले लुम्बिनीलाई मात्रै राम्रोसँगले विकास गर्न सक्यौँ र यी केही हिन्दू का स्थलहरू जो छन् तिनीहरूलाई राम्रोसँगले व्यवस्थित गर्न सक्यौँ भने हाम्रो देशको पर्यटन एउटा बडो व्यापकताका साथ विकास गर्न सक्ने सम्भावना हुन्छ। त्यसो हुनाले त्यो पर्यटनको जुन विकासका सम्भावनाहरू छन् ती अनन्त छन्। यसको देशमा हामी बसेका छौँ र यो क्षेत्रको पर्यटनको विकास हामीले राज्यले मात्रै गरेर सम्भवै छैन। राज्यले अझै त्यो ढङ्गको भिजन राम्ररी बनाएको देखिँदैन र त्यो ढङ्गको कार्यक्रम बनाएको देखिँदैन, जसले गर्दाखेरि देशको आम्दानीलाई द्रुत गतिले अगाडि बढाउन सकियोस्। पर्यटन मन्त्रालय छ, तर त्यो कर्मचारी पालन गर्ने मात्रै मन्त्रालय हो कि जस्तो भएको छ। त्यसले जुन प्रकारले पर्यटनको विकासका नीति, कार्यक्रम, योजनाहरू अगाडि सार्नुपर्ने हो त्यो रूपमा अगाडि सार्न सकिरहेको छैन। बिचरा त्यो मन्त्रालयले बजेटै नभएर हो कि होइन, बजेटै नभएपछि त के गर्न सकोस् र, सरकारले दिनुपर्ने प्राथमिकता नदिएर हो कि होइन, यी विविध कुराहरू छन्। त्यसो हुनाले राज्यको तर्फबाट मात्रै गरिने कुराहरूमा हामीले सीमित हुनु हुँदैन। त स्वाभाविकले हाम्रो देशमा निजी क्षेत्रबाट विभिन्न सङ्घ संस्थाहरूको विकास भइरहेको छ पर्यटनको विकास गर्ने सिलसिलामा। त्यही सिलसिलामा यो आजको जुन संस्था हो त्यो संस्थाले पनि आफ्नो हिसाबले पर्यटनलाई विकास गर्ने प्रयत्न गर्दै आएको छ। त्यसमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल पनि गर्दै आएको छ। म यो आजको आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँले जे गर्दै हुनुहुन्छ यसलाई अझै विस्तृत बनाउनुहोस्, अझै व्यापक बनाउनुहोस्, यसलाई अझ गुणस्तरीय बनाउनुहोस् र देशको पर्यटनको विकासमा महत्त्वपूर्ण ढङ्गले योगदान बढाएर लिएर जानुहोस्, मेरो शुभकामना छ। र अब अहिलेको यो जमानामा हामी जुन ठाउँबाट अगाडि बढिरहेका छौँ, हामीले यो देशमा झन्डै 2 दशक अगाडि हामीले एउटा ठुलो क्रान्ति सम्पन्न गरेर हामीले यो देशमा सङ्घीय गणतन्त्र नेपालको स्थापना गर्यौँ र त्यसबाट अगाडि बढ्दै गएर हामीले संविधान बनायौँ। आजभन्दा 8-9 वर्ष अगाडि त्यो संविधान हामीले कुनै व्यक्ति विशेषबाट, शासक विशेषबाट, कुनै वंश विशेषबाट प्राप्त गरेको संविधान होइन। यो संविधान नेपालका 3 करोड जनताले निर्वाचन गरेको संविधान सभाबाट प्राप्त गरेको यो अहिलेको संविधान हो। त्यसैले यो संविधानलाई पनि फ्याँक्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर केही मान्छेहरू सडकमा निस्के। सडकमा निस्कँदैमा यो संविधान फ्याँकिँदैन। सडकमा निस्कन्छन् मान्छे, फेरि गएर आफ्नो ड्याममा पस्छ, सिद्धिन्छ। त्यो एक दिनको कुरा हो। तर यो संविधानले जुन परिकल्पना गर्यो नेपाललाई गणतन्त्रमा पुर्याउने, यो गणतन्त्र त्यो घाम र जुन रहेसम्म अब रहन्छ। जहिलेसम्म नेपाल राज्य रहन्छ त्यस बेलासम्म यो गणतन्त्र अब कसैले पनि केही गर्न सक्दैन। विरोध आउन सक्छ, आलोचना आउन सक्छ। त्यो आलोचना गणतन्त्रका विरुद्धको आलोचना होइन। त्यो आलोचना शासकहरूका विरुद्ध आउन सक्छ, सरकारका विरुद्ध आउन सक्छ। सरकारहरूले गर्नुपर्ने काम नगर्न सक्छन्, गलत काम गर्न सक्छन्, जनता रुष्ट हुन सक्छन्, जनता आक्रोशित हुन सक्छन्, जनताले जुलुस निकाल्न सक्छन् सरकारका विरुद्ध। त्यो गणतन्त्रका विरुद्धको जुलुस होइन, त्यसलाई हामीले त्यो ठान्नु हुँदैन। र दुई चारजना मान्छे भेला गर्ने बित्तिकै यो गणतन्त्रका विरुद्ध हामीले चाहिँ व्यापक मान्छे भेला गऱ्यौँ भनेर कसैले घमण्ड गर्नु पनि जरुरी छैन। हेर्नुहोस्, त्यसो हुनाले यो गणतन्त्र जनताको रगत र पसिनाको गणतन्त्र हो। यो गणतन्त्रलाई कसैले तलमाथि गर्न चाहन्छ, बदल्न चाहन्छ भने पनि बाटो त छ। त्यो बाटो के हो भने यो अहिलेको संसदमा संविधान बमोजिम 2/3 बहुमत ल्याएर यो संविधान फेर्न सकिन्छ। यदि कसैले फेर्न चाहेको छ भने यो संसदमा 2/3 बहुमत ल्याएर फेर्नको लागि ढोका खुला छ। त्यहाँभन्दा अरू ढोकाहरू भनेको असंवैधानिक हो, संविधान विरोधी कुरा हुन्छ, लोकतन्त्र विरोधी कुरा हुन्छ र त्यो नेपाली जनताले सहँदैन। यो कुरालाई आजको अवस्थामा सबैले मनन गर्नुपर्छ। जसले यस्तो खालको गलत फहमीमा हिँडिरहेका छन् उनीहरूले पनि बुझ्नुपर्ने हुन्छ। अब विदेशका कुनै प्रान्तका, त्यो पनि प्रान्तका मुख्यमन्त्रीहरूको फोटो लिएर जुलुस हिँडाएर यो देशमा कुनै परिवर्तन आउनेवाला छैन। त्यसो हुनाले हाम्रो देश देशभक्तहरूको देश, नेपाली भन्ने जसलाई हामी भन्छौँ, यो वीरहरूको देश हो, यो पराक्रमीहरूको देश हो। उनीहरूले निर्णय पटक पटक बदल्न जान्दैनन्, एकपटक निर्णय गर्छ र त्यसमा दृढ भएर उभिन्छ। यो नेपाली चरित्र हो। त्यस कारणले नेपाली चरित्रलाई हामीले अझै समुन्नत बनाउनुपर्छ। यसै कारण संसारभरि नेपालीहरू प्रख्यात छन् वीर र पराक्रमको रूपमा। निरन्तर निर्णय बदलिरहने छेपाराका रूपमा नेपालीहरू परिचित छैनन् हेर्नुहोस्। त्यस कारणले हामी सबैले दृढ भएर, हिमाल छ नि हाम्रो देश, 8वटा संसारका सबभन्दा अग्ला हिमालहरू छन्। यो हिमालमा आँधी आउँछ, बेहरी आउँछ, अनेक आउँछ, हिमाल कहिले हल्लिँदैन। हो, त्यो चरित्र हो नेपालीको। त्यो चरित्र लिएर तपाईँ हामी अगाडि बढ्नुपर्ने हुन्छ र गणतन्त्रबाट अझै अगाडि बढ्ने हो भने समाजवादी गणतन्त्रमा पुग्ने हो, अब पछि फर्कने होइन, पछि फर्कँदैन यो देश। अनि मात्रै यसरी स्थिर भएर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो देशको राजनीति पनि विकास हुन्छ, अर्थतन्त्र पनि विकास हुन्छ, संस्कृति पनि विकास हुन्छ, अनि हाम्रो देशको पर्यटन पनि विकास हुन्छ र देश समृद्धितर्फ जान्छ। अहिले त संविधानले भनेकै छ नि, यो त जम्मा जम्मी 5 वर्षको लागि चुनाव हो। 5 वर्षको लागि चुनाव हो, 4वटा सरकार त बदलिसके, मन परेन भने अझै अर्को सरकार बदल्न सकिन्छ, सकिन्छ नि। त्यसो हुनाले अब राजतन्त्रको युगमा चाहिँ वंश शासन भएको ठाउँमा चाहिँ वंशै परिवर्तन हुनु पर्यो। कुनै कुनै त अब 90, 95, 100 वर्ष पनि बाँचिहाल्छन्। हेर्नुहोस्, त्यो ब्रिटिसको अहिलेको राजाले कति पर्खनु पर्यो राजा हुनलाई। आमा कहिले मर्ने होइन, बाँच्या बाँचे। त्यस्तो हुँदैन लोकतन्त्र। हरेक 5 वर्षमा परिवर्तन आउन सक्छ। त्यसो हुनाले अहिलेका सरकारहरूले जे काम गर्न सकेनन्, सकेका छैनन्, साँचो कुरा हो, कैयौँ आलोचना ठिक छन् ती, तर अर्को निर्वाचनबाट त परिवर्तन गर्न सकिन्छ। त्यसकारणले त्यो परिवर्तन गर्ने ठाउँ हुँदा हुँदै अब अन्यथा ढङ्गले त्यो निर्वाचनभन्दा बाहिरबाट जाने, फेरि वंश शासन सुरु गर्ने दिशातर्फ जानु हुँदैन। तब मात्रै हाम्रो देशलाई सामग्रिक रूपले विकास गर्दै हामी पर्यटनको विकास पनि गर्न सक्छौँ र हाम्रा विभिन्न सङ्घ संस्थाहरूले हाम्रो देशको पर्यटनको विकासमा यो फोकल नेपालले जस्तै अरू सबै सङ्घ संस्थाहरूले पनि राम्ररी योगदान गर्ने वातावरण बन्न सक्छ र त्यसको लागि सबै पर्यटन प्रेमी दाजुभाइ दिदीबहिनीहरू दृढतापूर्वक त्यो दिशामा अगाडि बढ्न सक्नुहोस्। मेरो मुरी मुरी शुभकामना यहाँहरूलाई। धन्यवाद।
फोकस नेपालको आजको कार्यक्रममा हाम्रो निम्तो स्वीकार गरी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान प्रदान गर्दै ऊर्जा थपिदिनु भएकोमा र पर्यटन विकास क्षेत्र सम्बन्धी आफ्ना सान्दर्भिक भनाइहरू समेत राखिदिनु भएकोमा आजका प्रमुख अतिथिज्यूप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। र प्रमुख अतिथिज्यूको मन्तव्य सँगसँगै आजको कार्यक्रमको पहिलो चरणको कार्यक्रम यहीँ सकिएको यहाँहरूमा सहर्ष जानकारी गराउँदछु। र हाम्रो सांस्कृतिक कार्यक्रम केही समयमा नै हामी सुरु गर्न गइरहेको जानकारी गराउँदै कार्यक्रमको अन्त्यमा कार्यक्रम सकिएपछि आयोजकले खाजाको पनि व्यवस्था गरेको छ। कृपया सबैजना खाजा खाएर मात्र गइदिनु हुनका लागि पनि अनुरोध गर्दै पहिलो चरणको कार्यक्रमबाट बिदा माग्छु र हाम्रो भोलिन्टियर साथीहरूलाई छिटो छिटो मञ्च व्यवस्थापनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
होइन जानु न, त्यो कहाँ हुन्छ।
टाइम हो
यो त नसिद्ध्यो नि के भयो र?
र हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्मानित व्यक्तित्वहरूलाई अगाडि गएर आसन ग्रहणका लागि पनि अनुरोध गर्दछु।
खैको ठाउँमा अब आइहाल्यो, त्यतिहरूको चाहिँ नजाने जाने जसरी पनि हेर्नुहोस् क्या,
सांस्कृतिक कार्यक्रम पनि नजर गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
त्यो एउटा काम हो क्या त्यो तपाईँहरूको लागि होइन। त्यो रह्यो भने रहेरै हुन्छ कि फेरि गाह्रो हुन्छ, गइ नै हाल्ने हो, त्योमा दुई मात्रै छैन। काम थुप्रिन्छ क्या तपाईँको है। सेड्युल बनाउँदै जाने, काम सिद्ध्याउँदै जाने, यो काम सिद्धियो ढुक्क। अब तपाईँलाई सोच्नलाई पनि केही त्यहाँबाट पनि आइडिया लिन सक्छ नि फरक तरिकाले होइन। मेन सोचलाई फराकिलो बनाउनु त छ नि, पढ्ने भनेको यो हेर्ने भनेको के भने सोचलाई अझ फराकिलो बनाउने हो कि अरू केही पनि होइन। हाम्रो सोच अलिक सानो हुनसक्छ होइन, सोचलाई फराकिलो बनाउनु पनि त मात्रै हो, अरू केही पनि होइन। त्यो भएर त्यो एनी हो, त्यो चाहिँ लिनु। अनि त्यसपछि मेन अब भोलिको मुद्दा भनेको चाहिँ मेन स्टोरीको छ होइन।
स्टोरी।
भोलि र पर्सि त्यो त फाइनल नभएसम्म त्यही मात्रै गरिरहनु, अरू जरुरी छैन बरु, हो कि त्यो क्या खास
अब त्यो प्रोग्राम भयो भने हजुर मैले गानामा एक्ट गर्न मिल्ला नि होइन? अगाडि नै भने कस्तो चाहिँ हुन्छ भने मलाई गानामा एक्ट गर्न मन छ कि साँच्चै भनेको।
त्यो पाइन्छ, नआत्तिनु न त्यो अहिले त्यो मन भएको कुरो पाइहाल्नुहुन्छ नि। अहिले हतार गरेर चाहिँ भएन होइन, बिस्तारै हुन्छ। यस्तो कार्यक्रममा भइरहेको हुन्छन्,
त्यही भने कि गानामा एक्ट
पाउँदै नपाउने भन्ने हुँदैन क्या, पाउँदै नपाउने भन्ने हुँदैन, गर्नु होला नि के भएर। त्यही त
एक्लै होइन, कोही एकजना कुनै गाना चाहिँ एक्लै त के एक्ट गर्ने, पहिलेदेखि गरिरहेको हुन्थ्यो कि अनि लास्टै मनपर्छ।
होइन, जे पनि गर्नु पाउनुहुन्छ, ठिक छ, बिस्तारै भइहाल्छ नि त्यो पनि के ठुलो कुरा भएको र है। पहिला ठिक लाग्दैन थियो, अहिले चाहिँ ठिक लाग्छ। सुन्नु पर्दो रहेछ, नसुनेर कामै रहन्छ फेरि। त्यो कुरा सत्य कुरा हो। होइन, सुन्नै पर्छ, बुझ्नै पर्छ, नत्र त त्यो त थाहा हुनु पऱ्यो नि। यो त हामीलाई त फेरि मौका हो कि, जे गरे पनि मौका हो क्या, क्यारेक्टर है। कहिलेकाहीँ प्रधानमन्त्री बन्नु पर्ने हुन्छ कि प्रधानमन्त्री त के हुन्छ त, त्यही त, त्यो त धेरै ऊर्जाको कुरा भयो त्यो।
म साउन्डै बनाएको छैन, यति हाल्ने काट्दैन, नर्मली बोलेको नै हेर्ने हो नि मान्छेले होइन। अथवा म्युजिक हामीले बोलेको त खासै भेटेको छैन। के कुरा परिरहेको छ? उहाँलाई यसलाई एडिट पनि गर्न सक्छ नि, यहाँनिर खासै बोलेको छैन नि, यसको बारेमा जानकारी
आदरणीय महानुभावहरू, अब हामी दोस्रो चरणको कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
अब यो मैले ठिकै छ। उहाँ पनि अहिले त्यहाँ टाउकोमा लाउनु भएको छ नि, उहाँ खतरा टिचर हो क्या डान्सहरूको, नृत्यको। उहाँकै समूहले पर्फर्म गर्दैछ, त्यहाँ उभिनु भएको छ नि, झन्डा बोकेको, झन्डा र त्यो के रातो टोपी बोकेको। त्यहाँ उहाँको अफिस चाहिँ कता छ भने चाहिँ शङ्खमूल छ कि जस्तो लागिरहेको छ मलाई। त्यो भएर उहाँहरूको त्यस्तो कार्यक्रममा पर्फर्महरू पनि भइरहन्छ, सिकाउनु जस्तो लाग्यो। उहाँहरूको फाइदा भनेको के हो भने अन्त डान्स सिकाएर पर्फर्म गर्न दिने है। उहाँकोमा सिक्यो भने चाहिँ मेन के हो भने पर्फर्म चाहिँ गर्न मिल्छ क्या। राष्ट्रिय नाचगानमा पनि उहाँहरूकै टिमले गर्ने पर्फर्म होइन, यहाँ पनि उहाँहरूकै गर्ने। अस्ति पनि उहाँहरूको समूह थियो त्यहाँ पनि माथि सायद झरना कला केन्द्र भनेपछि उहाँहरू पर्फर्म गरेर हुन्छ। फर्स्ट पर्फर्म नै उहाँहरूको रहेछ अहिले होइन, त्यो उहाँहरूकै हो। एकचोटि हामी रात नाटक रिहर्सल गर्दाखेरि चाहिँ उहाँको स्टुडियोमै गएको थियौँ क्या, त्यही हो।
ठिकै छ दाइ, सबै ठिकै छ। हजुर दाइ, सबै ठिकै छ।
स्टडी।
छैन त्यस्तो त।